दक्षिण कोरियामा चाहिँ यो रुखहरूलाई, वनस्पतिहरूलाई चाहिँ यस्तो राम्रोसँग जोगाएर राख्छ यिनीहरूले, यति धेरै ख्याल गर्छ। त्यो कुरा म तपाईँलाई प्रत्यक्ष आज देखाउन गइरहेको छु। यहाँनिर चाहिँ एउटा बाटो छ, अनि त्यो बाटोको छेउमा चाहिँ फुटपाथ छ, यो मान्छे हिँड्ने बाटो पनि छ। अनि साइडमा हेर्नुहोस्, यो अहिले हिजो थिएन, आज बिहान मात्रै यहाँ सफा गरेको छ, सबै झारहरू काटेर सबै बाटो चाहिँ सफा गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ, क्लियर बनाएको छ। अनि यहाँनिर चाहिँ एउटा हेर्नुहोस् न, यो बाटोकै छेउमा मजाले, यो म बसेर तपाईँलाई देखाउँछु। यो हेर्नुहोस् त, यो यता कम्पनीको पर्खाल छ यो बाटोको छेउमा। अनि त्यसपछि यहाँनिर चाहिँ यो किम्बुको बुटो जागेको छ। हेर्नुहोस् त, यो हाम्रो नेपालमा भइदिएको भए यसरी सफा गर्दा चाहिँ हामीहरूले काटेर फालिसक्थ्यौँ, तर यसलाई हेर्नुहोस् न कति मजाले यताको हाँगाहरू पनि बचाएर राखेको छ। अनि यसरी हेर्नुहोस् त, यसको जरा नकाटेर यसरी यहाँ, यसले खासमा यसको काम पनि छैन यहाँनिर, तर यो वनस्पतिलाई चाहिँ यहाँ यिनीहरूले स्वस्थ वातावरण होस् भनेर, हावा राम्रो हुनुपर्छ भनेर यसरी यिनीहरूले बचाएर राख्छ। वातावरणको लागि चाहिँ यिनीहरू एकदमै सजग छन् है साथीहरू।